नेपाली कांग्रेसको समकालीन राजनीतिमा गगन थापालाई ऊर्जाशील, प्रभावशाली र सम्भावनाशील नेताका रूपमा हेरिँदै आएको थियो। विद्यार्थी राजनीतिबाट उदाएका उनले लामो समयसम्म लगातार सफलता हासिल गरे, तर पछिल्लो राजनैतिक घटनाक्रमले उनको राजनैतिक यात्रालाई चुनौतीपूर्ण बनाएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पराजित भएपछि उनी चौतर्फी दबावमा परेका छन्। एकातिर पार्टीभित्र उनका आलोचकहरूले नैतिकताको आधारमा सभापति पदबाट राजीनामा दिनुपर्ने तर्क अघि सारेका छन्। अर्कोतिर समर्थकहरूले भने यस्तो कठिन समयमा नेतृत्व परिवर्तन गर्नु उचित नहुने भन्दै उनलाई पदमै बस्न सुझाव दिएका छन्। यही दुविधाबीच गगनको राजनैतिक भविष्यबारे बहस बढ्दै गएको छ। गगन थापाको राजनैतिक यात्रा हेर्दा सुरुवाती चरण अत्यन्त सफल देखिन्छ। नेपाल विद्यार्थी संघको राजनीतिमा रहँदा उनले लगभग हारको अनुभव गर्नु परेन। त्रिचन्द्र कलेजमा सोभियु सदस्यदेखि सचिव र सभापतिसम्मका पदहरूमा उनले क्रमशः विजय हासिल गरे। त्यसपछि नेवी संघको उपाध्यक्ष र महामन्त्रीसम्म पुगेका गगन विद्यार्थी राजनीतिमा प्रभावशाली नेता बने। यद्यपि नेवी संघको अध्यक्ष बन्ने अवसर भने उनलाई जुरेन। पोखरामा हुने भनिएको महाधिवेशन स्थगित भएपछि उनले त्यो अवसर गुमाए। पछि चितवन महाधिवेशनमा पनि अध्यक्ष बन्ने सम्भावना कमजोर देखिएपछि उनले प्रदीप पौडेललाई समर्थन गरे। विद्यार्थी राजनीति छोडेर मूलधारको कांग्रेस राजनीतिमा प्रवेश गरेपछि पनि गगनको प्रभाव कम भएन। काठमाडौँ क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति रहँदै उनी पहिलो संविधान सभामा समानुपातिकबाट सदस्य बने। 12औं महाधिवेशनमा केन्द्रीय सदस्यमा सर्वाधिक मतसहित निर्वाचित हुनु पनि उनको लोकप्रियताको संकेत थियो। तर 13औं महाधिवेशनले उनको राजनैतिक यात्रामा पहिलो ठूलो झट्का दियो। महामन्त्री पदका लागि प्रतिस्पर्धा गर्दा उनी तेस्रो स्थानमा सीमित भए। यो उनको राजनैतिक जीवनको पहिलो औपचारिक हार थियो। यद्यपि त्यो हारले उनको राजनैतिक प्रभाव घटाएन, बरु पार्टीभित्र उनको सक्रियता अझ बढ्यो। दोस्रो हार उनले संसदीय दलको नेता चयनमा भोगे। प्रतिनिधि सभा निर्वाचन जितेपछि उनले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै संसदीय दलको नेतामा प्रतिस्पर्धा गरे। तर पार्टी सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दा उनी पराजित भए। यो हार गगनका लागि महत्त्वपूर्ण थियो, किनकि उनले पार्टी नेतृत्वको विकल्प प्रस्तुत गर्ने प्रयास गरेका थिए। पछिल्लो प्रतिनिधि सभा निर्वाचनले भने गगनलाई अझ ठूलो राजनैतिक झट्का दिएको छ। काठमाडौँ 4बाट 3 पटक जित हासिल गरेका उनले यसपटक सर्लाही 4बाट चुनाव लड्ने निर्णय गरे। यो निर्णय रणनीतिक रूपमा नयाँ आधार विस्तार गर्ने प्रयास थियो, तर परिणाम सोचे अनुरूप आएन। सर्लाही 4मा रासोपा नेता अमरेश सिंहसँग प्रतिस्पर्धा गर्दा गगन पराजित भए। यसले गगनको राजनैतिक यात्रामा तेस्रो ठूलो हार थप्यो। यस हारले गगनलाई व्यक्तिगत मात्र होइन, राजनैतिक रूपमा पनि कठिन अवस्थामा पुर्याएको छ। उनी अहिले पार्टी सभापति भए पनि संसदमा प्रतिनिधित्व गर्ने अवस्थामा छैनन्। यसले उनको नेतृत्व क्षमतामाथि प्रश्न उठाउनेहरूलाई थप बल दिएको छ। अर्कातिर कांग्रेस पनि कमजोर अवस्थामा पुगेको छ। निर्वाचन परिणामले पार्टीको आकार खुम्च्याएको छ। समग्रमा गगन थापाको पछिल्लो हारले नेपाली कांग्रेसभित्र नेतृत्व, रणनीति र भविष्यबारे गम्भीर बहस सुरु गराएको छ। यो बहसले अन्तत पार्टीलाई नयाँ दिशा दिने कि थप सङ्कटमा धकेल्ने भन्ने कुरा अब गगन स्वयंको राजनैतिक निर्णय र नेतृत्व क्षमतामा निर्भर रहनेछ।